माधव प्रसाद पराजुली सर हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ सर?
हजुर, ठिक छ।
यति बेला देशको राजनैतिक अवस्था अलिकति यता न उता भइराखेको छ हैन। एकातिर चाहिँ दुई दल जो एउटा प्रजातान्त्रिक एउटा कम्युनिस्ट दलबीच चाहिँ सरकार गठन भएको छ, त्यो पनि देशका दुईवटा ठुला राजनैतिक दलहरू मिलेर यति धेरै शक्तिशाली सरकार गठन हुँदा पनि कतै गाईगुई यो सरकार ढल्दैछ भनेर सुनिन्छ।
हजुर।
खास के हो सर?
सबैभन्दा पहिला त यो दुईटा ठुला दलहरू एक भएर सरकारमा गए नि, यो देश र जनतालाई आम नागरिकको जीवनस्तर माथि उठाउनको लागि यो सरकार बनेको देखिँदैन। र जहाँ नागरिकको हितको लागि नदेखिसकेपछि बाहिर नकारात्मक जानु अथवा चाहिँ यो सरकारको चाहिँ विश्वसनीयतामाथि प्रश्न चिन्ह उठ्नु स्वाभाविक कुरो हो। र त्यसमा पनि जुन ढङ्गले चाहिँ सरकारले एउटा रवैया देखाएर केही आम नागरिकको पक्षमा वकालत गर्दै गरेको स्वतन्त्र पार्टीको व्यक्ति जुन सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्दै जुन खालको चाहिँ एउटा अमानवीय ढङ्गले जुन व्यवहार देखाइरहेको छ नि, त्यसमा पनि अझ विशेष गरी 2 महिनाभन्दा पनि माथि हिरासतमा राखिएको छ नि।
रवि लामिछाने।
त्यसले चाहिँ के भने सरकारमाथि चाहिँ यस्तो खालको प्रश्न चिन्ह खडा भयो कि यो सरकारले त अवसर पायो भने यो दुई तिहाईको दम्ब देखाउँदै जे पनि गर्ने रहेछ, जस्तो पनि खालको कसरत गर्ने रहेछ भनेर मान्छे त्यसै आत्तिएर त्यसै मनोबल गिरेर चाहिँ यो कतै तानाशाहतिर पो प्रवेश गर्दैछ कि भनेर डराएर चाहिँ अभिव्यक्तिहरू यस्ता आएको हुनसक्छ।
ठिक छ, यो विषयमा हामी प्रवेश गर्छौँ। अनि ठिक छ, यो विषयमा रवि लामिछानेको अन्य अन्य विषयमा हामी प्रवेश गर्छौँ।
र हजुर।
अहिले चाहिँ हाम्रो एउटा भारतीय एउटा गुप्तचर संस्था रको पूर्व एजेन्ट जुन तपाईँको चाहिँ लक्की बिष्ट अलिकति यति बेला एउटा भारतीय नवभारत चाहिँ अनलाइनमा इन्टरभ्यूको क्रममा यो सरकार एक महिनाभित्र ढल्छ, 10-15 दिनपछि चाहिँ केही सङ्केतहरू देखिन सक्छन्, अनौठो नमान्नु होला भनेर त्यो किसिमको एउटा अन्तर्वार्ता दिनुभएको छ क्या उहाँले।
हजुर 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 त्यो चाहिँ यस्तो हो, विभिन्न अवस्थामा चाहिँ यहाँका नेतृत्व पङ्क्तिहरूले आफैले पनि सरकारका बारेमा टीका टिप्पणीहरू गर्दै गएका र केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अब यही सरकारको आयु कति छ भनेर सोच्नुपर्ने बेला आएको छ भनेर बोल्नु भएको छ, प्रधानमन्त्रीले बोल्नु भएको छ।
प्रधानमन्त्रीजीले।
रह्यो त्यसलाई जोगाउँदै गृहमन्त्रीले के भने यो हल्ला मात्रै हो, सरकार अहिले ढल्दैन भन्नुभएको छ। त्यो चाहिँ के हो त भन्दा एउटाले ढल्छ भनेर तर्सिसक्नुभयो, अर्कोले ढल्दैन भनेर चाहिँ नि आश्वासन दिनुभयो। तर जहाँसम्म भारतीय गुप्तचर संस्था रका एजेन्ट, पूर्व एजेन्ट भनिएका जो व्यक्तिले भन्नुभएको कुरा हाम्रो देश भारतको इसारामा चल्दै गरेको कुरा चाहिँ प्रष्ट छ।
पूर्व एजेन्ट।
अब यो राजनीतिक दलले विशेष गरी त्यसमा पनि केपी शर्मा ओलीले कतिको चाहिँ स्वीकार्नुहुन्छ कतिको स्वीकार्नुहुन्न भन्ने मात्रै एउटा पाठ रह्यो।
अनि ठिक छ माधव सर, तपाईँ समसामयिक विषयवस्तुमा स्पष्ट धारणा राख्ने व्यक्ति हो क्या? कि हाम्रो देश तपाईँको चाहिँ इन्डियाले चलाएको छ, विदेशीले चलाउन मिल्छ?
हजुर हजुर
पञ्चशीलको आधारमा हाम्रो देश त पहिलेदेखि चलिराखेको छ, राजा राणाको पालादेखि चाहिँ तपाईँको हो।
यस्तो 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 होस्, तपाईँले अहिले भन्दै गर्नुभएको कुरामा यो नेतृत्व पङ्क्ति काङ्ग्रेस एमाले माओवादी नभनौँ कि अहिलेसम्म प्रजातन्त्र आइसकेपछिका अवस्थामा भारतको निगरानीमा सरकार फेरबदल भएको इतिहास हामीले पाएका छौँ। त्यसलाई हामीले टेकेर के भन्नुपर्छ भने अब यो नहुनको लागि विधि र पद्धतिमा चल्नको लागि हामी भारतसँग किन डराउने, भारतलाई किन इसारा दिने, भारतसँग किन चाहिँ समन्वय गरेर चाहिँ सरकार फेरबदल गर्ने भन्ने पाठ एउटा रह्यो। र जहाँसम्म लाग्छ पञ्चशीलको कुरो तपशीलमा हो। यहाँ चाहिँ के हो भने राजनीतिक पद्धति नै त्यस्तो खालको विकास भयो कि यहाँ चाहिँ भारतको एउटा व्यक्ति यहाँ आउँदाखेरि सरकार पुरै काम छ,
होइन, साँच्चीकै काँपेको हो कि तपाईँहरूले भरम फैलाउनु भएको हो?
पुरै काम छ, होइन होइन साँच्चै काम छ। जस्तो चाइना गएर आउनुभन्दा, चाइना जानुभन्दा अगाडि हतार हतार सेना प्रमुख आउनुभयो, चाइना गएर आउने बित्तिकै अमेरिकाबाट आउनुभयो विदेश मन्त्री
यो राजनीतिक प्रभाव नै हो त, अन्तर्राष्ट्रिय चलखेल हो यो।
आउनुभयो। त्यसपछि केपी ओलीले आफैले बोल्नुभएको हो सरकार सङ्कटमा छ भनेर, हामीले बोलिदिएको हो र? हामी त यो सरकार कुनै पनि सरकार के 5 वर्ष टिकोस्, 5 वर्ष शासन चलोस्, यस्तो शासन चलोस् र यस्तो सिस्टमको विकास होस् कि जनताको लागि हदैसम्मको चाहिँ न्यायिक निर्णय गर्नको लागि यो सरकार खुलेर लाग्न सक्ने अवस्था बनोस् भन्ने चाहिँ चाहन्छौँ हामी।
होइन, ठिक छ, तपाईँको कुरा ठिक छ। मैले जोड्न खोजेको चाहिँ जुन जुन लक्की विष्टले भन्नुभएको छ उहाँको धेरै चर्चा गरिरहनु आवश्यकता त छैन, तैपनि एउटा तपाईँको र म एजेन्टको रूपमा काम गरिसकेको व्यक्तिले त्यो शब्द प्रयोग गर्नु, त्यसरी एउटा समय नै तोक्नुलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। अब एउटा कुरो चाहिँ के हो भने पूर्व एजेन्ट एउटा त, अर्को कुरो चाहिँ के भने अहिले वर्तमानमा नभएकै बेलामा र यी विविध हुँदै गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो रको एजेन्टलाई धेरै आधार मानिरहनु र धेरै भनिरहनु पर्ने अवस्था होइन। र पनि अब के भन्नुपर्छ र के गर्नुपर्छ भने हामीले आम नागरिकलाई सचेत हुनको लागि हामी भारतमुखी अथवा भारतको रको एजेन्टको चाहिँ पछि होइन कि हामी आम नागरिक भएर सचेत बन्दै राम्रो पक्षमा चाहिँ वकालत गर्नको लागि र राम्रो पक्षमा चाहिँ बोल्नको लागि चाहिँ तयार हुनुपर्छ। जहाँ सरकार परिवर्तन रको एजेन्टले भनेका भएर हुन्छ भन्नेमा चाहिँ त्यति विश्वस्त हुनु हुँदैन।
होइन, अब ल ठिक छ, त्यसो भए सरकार ढल्ने 1 2 3 4 5 आधारहरू के के हुनु ठ्याक्कै भन्नुहोस् तपाईँले।
एउटा सरकार ढल्ने आधार पहिलो भनेको के भने काङ्ग्रेस र एमाले भित्रको खटपट, दोस्रो चाहिँ बीआरआई परियोजनालाई चाहिँ नि एउटा फोर्समा कन्भर्ट गरेर कार्यान्वयन गर्ने भन्ने र बिना लगानीमा बीआरआई परियोजना चलाउने भन्ने विषयमा चाहिँ विवाद जुन आयो नि, ऋण नलिकन दिन्छ भन्ने एउटाको तर्क छ, ऋण लिनु हुँदैन भन्ने अर्कोको तर्क छ। विवादको त बाटो त सुरु छ नि, विविध कारण छ।
काङ्ग्रेस एमालेको सत्तारूढ दलकै।
एउटा बीआरआईको कुरो छ, अर्को चाहिँ काङ्ग्रेस र एमाले भित्रको मनमोटाव। मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको प्रतिशोधले रवि लामिछाने त्यहाँ पुगेको कारणले अब यसको हिलो छ्यापिँदाखेरि चाहिँ सबैभन्दा बढी भागीदार को हुनुपर्छ भन्दा एमाले हुनुपर्छ। त्यस कारणले एउटाको लागि म अर्को किन पासो बन्दिने भन्ने पनि हुनसक्छ, दुईटा आधार। र अर्को चाहिँ के हो भने सरकार केपीले खाने पालो त खाइहाल्नु भने अब अर्काले दिने बेला किन काङ्ग्रेसलाई नै दिनुपर्छ भन्ने अर्को आधार।
भागभन्डाको आधार।
बास, त्यस कारणले पनि सरकार ढल्ने सम्भावना चाहिँ बढी छ।
ठिक छ, यो सरकारलाई तपाईँहरूले निरङ्कुशको संज्ञा दिनुभएको छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायतका जनप्रतिनिधिलाई जसरी पेलेको छ त्यो एउटा ठिक भएन भनेर तपाईँहरूले सडकबाट आवाज उठाउँदै राख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
खास तपाईँको चाहिँ रवि लामिछानेलाई पछिल्लो पटक जुन किसिमको गतिविधिहरू गरिराखेको छ नि त्यो प्रतिशोध नै हो, त्यो दुर्व्यवहार नै हो, तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ?
एकदम प्रष्ट छ के भने कुनै पनि एउटा व्यक्तिलाई साङ्गठनिक अपराधमा लिएर गएर मुछ्न खोजियो नि, एउटा त अध्यक्ष छैन, दोस्रो त फुल सेयरवाला 50% सेयरवाला व्यक्ति बेपत्ता छ, दोस्रो चाहिँ 35% वालाले चाहिँ आफ्नो भागीदार बिहोरिरहेछ। जो 15% सेयरवाला भनिएको छ त्यो पनि कम्पनी ऐन अन्तर्गत छ नि। यो देशमा ऋण नलिने कुनै कम्पनी छ? सहकारीको भन्नुहोस्, बैङ्कको भन्नुहोस्, वित्तीय कुनै पनि वित्तीय संस्थाको ऋण नलिने कुनै कम्पनी छ? ऋण बेगर कुनै कम्पनी चलेको छ? कुनै पनि कम्पनीले टाट पल्टाएर हिँड्दाखेरि पनि मिना दिने सरकार रविमाथि यत्रो प्रतिशोध साधेर चाहिँ थुनिरहेछ। एनसेलको कम्पनीको कर नतिर्दाखेरि थुन्यो, छुट दियो कि कर दियो भने छुट दिन सक्छ, तर 65 करोडलाई लिएर गएर 87 अर्ब डुबाउने खेलमा चाहिँ तल्लीन भएर लागेको छ यो सरकार।
यो सरकार चाहिँ
87 अर्ब जनताको पैसा डुबेको पैसा फिर्ता गर्नुपर्छ भनेर लागेको छ? छैन।
ठिक छ। माधव सर, अब तपाईँले एउटा के खुलाइदिनु पर्यो भने जस्तै रवि लामिछाने पक्राउ सँगसँगै अरू को को पक्राउ पर्नु पर्थ्यो, नाम 1 2 3 तोकेर भन्न सक्नुहुन्छ?
सबैभन्दा पहिला सहकारी बैङ्कका फरार अभियुक्त भनेर सार्वजनिक मिडियामा आइसकेका व्यक्ति केबी उप्रेती, चन्द्र लामा, कृष्ण नेपाली लगायतका धनराज गुरुङ ऋषिकेश पोखरेल लगायतको सार्वजनिक गरिएको छ नि जो संसदीय छानबिन समितिले, ती सबैलाई सँगसँगै लिएर गएर रविलाई लिएर गएको भए हामीले के भन्थ्यौँ भने सरकार कम्तीमा सहकारीको पैसा फिर्ता गराउनको लागि एउटा गतिलो एजेन्डा लिएर अगाडि बढ्यो, राम्रो पक्षको काम गर्यो भनेर बुझ्न सक्थ्यौँ।
एकदम।
र
तपाईँ सडकमा गएर समर्थन गर्नुहुन्थ्यो त्यसो गरे भए?
एकदमै यस कारणले सडकमा गएर समर्थन गर्थे, किनकि सबैजना सहकारी डुबाउनेमा लागेकाहरूलाई समात्दैछ है भनेर। तर यहाँ त के गरियो भने सहकारीमा सञ्चालक छैन, त्यसलाई समातिया छ, सहकारीको आधिकारिक व्यक्ति होइन उसलाई समातिया छ, सहकारीबाट उसले लोन लिएको छैन उसलाई समातिया छ, त्यो लोन लिएको छैन, सहकारीको आधिकारिक सेयर सदस्य होइन, सहकारीमा कुनै हैसियत छैन, उसलाई के भनिन्छ त भन्दा साङ्गठनिक अपराधमा सहकारी ठग्यो हुन्छ। त्यस कारणले प्रतिशोध।
ठिक छ। अब जस्तै मानौँ एउटा विषय जुन अन्य अन्य मुद्दाहरू छन् नि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुने बेला जुन 25वटा फाइलहरू थिए नि, ती फाइलहरूमाथि अहिले सरकारले कुनै एक्सन चालेको देख्नुहुन्छ तपाईँले?
हजुर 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 हो, त्यही त भन्दैछु त, प्रतिशोध त्यस कारणले हो त। कुनै पनि कसैलाई चलाउनु परेन, चलाउनु पर्यो त रवि चलाउनु पर्यो, सिद्ध्याउनु पर्यो त रवि सिद्ध्याउनु पर्यो, किनकि रवि त यिनीहरूको लागि यति ठुलो बाघ भयो नि, रवि रह्यो हामी गयो, त्यस कारणले हो, नत्र अनि के छ त अरू कुनै एजेन्डै देखिएन कि रविलाई पक्रेर प्रतिशोध साध्नुभन्दा बाहेक विकल्प देखिएन।
त्यतिसम्मको त्रास छ।
त्यस कारणले रविलाई दोषी करार गर लगेर थुन्देऊ, त्यसमा मेरो ठुलो चाहिँ रवि जोगाउनु पर्छ भन्ने होइन, तर त्योभन्दा पहिला 87 अर्ब डुबेको पैसा जनताको फिर्ता गराउनको लागि यो सरकार लाग्नुपर्छ।
ठिक छ माधव सर, अब जस्तै मानौँ यो देशमा भ्रष्टाचारका ठुल्ठुला फाइलहरू छन् भनिन्छ होइन, जस्तै तपाईँले अहिलेसम्म देखेका जुन फाइलहरू सरकारले तुरुन्तै खोल्नुपर्छ होइन, जुन चाहिँ विगतमा खोलेका अहिले रोकिएका अथवा अहिले नयाँ केही फाइलहरू थपिएका त्यस्ता कति फाइलहरू छन् जुन चाहिँ खोल्दा अहिले सहज हुन्छ?
हजुर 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 सुन्नुहोस् न, हामीले 46 सालको परिवर्तनपछि हरेक पटक सुन्दै आएका छ नि, पहिला टनकपुरको टनटन त्यसै सेलायो,
महाकाली सन्धि पनि हो।
महाकाली सन्धि त्यसै सेलायो हो, त्यसपछि चाहिँ नि लाउडादेखि चेचेरदेखि सबै कुराका फाइल थिए छन् भनिएका थिए, ती त्यत्तिकै सेलाए। त्यसपछि जब राजाले शासन लिएपछि शाही आयोग गठन गरियो, त्यसपछि धेरै फाइलहरू खडा गरिए, बनाइए, ती फाइल खोइ कहाँ खुलिया छ? त्यसपछि अहिले अब यो चाहिँ व्हाइट बडीदेखि लिएर यति ओम्नी बतासदेखि लिएर धेरै छन्, बाल मन्दिरदेखि लिएर स्काउटसम्म कुन कुन भन्ने सुन्नु न भने त मैले यी सबै 1 2 3 मा पर्छन्।
तपाईँले थाहा पाए जतिको फाइलहरू भन्नु पर्यो, 1 2 3 गरेर।
अब त्यो कसलाई 1 नम्बर दिने कसलाई 2 नम्बर दिने भन्नु परेन के। मैले 46देखि अहिलेसम्म बजार हल्लाका यी सबै फाइल भनिनँ, यही हो त फाइल, नाम भनिरहेको छु।
होइन, धेरै जनतालाई फाइल थाहा नहुन सक्छ नि त, यो काण्ड यो फाइल यो भनेर जस्तै गिरिबन्धु भन्नुहुन्छ तपाईँले, यस्तै यस्तै फाइलका नामहरू भयो भने जनतालाई प्रश्न हुन्छ क्या।
सुन्नुहोस् न, यस्तो कुरो के हो भने सुन्नुहोस् न, कुरो भाइ सुन्नु न, धेरै छन् धेरै छन्। त्यस कारणले केही पर्सेन्टलाई कारबाही मात्रै थालेको भए केही हद हुन्थ्यो।
केही प्रतिनिधिमूलक चाहिँ
जस्तो धेरैवटा छन् कि मैले भनेर पनि नसकिने फाइलहरू छन्।
केही छन् छ्यापछ्याप्ती भएको
तर सुन्नुहोस्, सबभन्दा पहिला सुरु गर्नुपर्ने भनेको भुटानी शरणार्थीका 1 नम्बरमा कारबाही गर्दै गरेका र बाँकी भगौडाहरू जसलाई चाहिँ संरक्षण दिएर राखेका छ नि काङ्ग्रेस एमाले, ती सपाउनुपर्छ हो, ती सपाउनुपर्छ।
हो, एक नम्बर। होइन, मैले यो किसिमको जवाब खोजेको क्या तपाईँबाट। ल ठिक छ, एक नम्बर यो।
अर्को गिरिबन्धुलाई जरैसँग केलाएर सकाउनुपर्छ 2 नम्बर। अर्को 3 नम्बर व्हाइट बडी, त्यसको यथार्थ के हो, किन बजारमा यत्रो कुरा आइरहेछ, किन उहाँ 40 लाख अमेरिकी डलर अमेरिकामा बुझिएको छ भनेर सार्वजनिक भइरहेछ, बजारीकरण भइरहेछ नि, होइन कारबाही गर्नु पर्यो, हो भने पैसा फिर्ता गर्नु पर्यो।
ठिक छ।
पैसा फिर्ता गरेर मात्र पाइन्छ कि त्यसका धेरै चाहिँ अरू भागीदारहरू हुनुपर्छ। अनि अर्को सबैभन्दा पहिला त यो 87 अर्बको सबैजनालाई कानुनी दायरामा ल्याउनुपर्छ। सबै जिरोबाट छानबिन गर्ने हो भने काङ्ग्रेस एमालेका धेरै नेता जेल जान्छन्, त्यस कारणले पनि यो छानबिन भइरहेको छैन। सहकारीकै पहिलो प्राथमिकतामा राखेर नागरिकलाई पैसा फिर्ता दिनुपर्छ, सबैभन्दा पहिला आवश्यकता।
अहिलेको आवश्यकता।
देश अर्थतन्त्र चाहिँ शून्यमा पुगिसक्यो। अहिले केले अर्थतन्त्र चाहिँ डामाडोल भयो भने सहकारीको 87 अर्बले। बजारमा चलखेल हुने त त्यही जनताको पैसा हो नि त।
एकदम।
त्यो चाहिँ कहाँ गयो त भन्दा फ्रिज भयो, राजनीतिक दलका चाहिँ आडमा राजनीतिक पार्टीका नेतृत्व पङ्क्तिले लुटेर खाइदिए।
माधव सर, अब जस्तै मानौ एउटा सरकारले प्रतिशोध साध्यो, त्यो एक ठाउँमा राखौँ होइन, अर्कोतिर रवि लामिछानेलाई फेरि जय जयकार गर्नुपर्ने आधारहरू त तपाईँहरूले जसरी खडा गरिराख्नु भएको छ नि, राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, रवि लामिछाने पनि निर्दोष छ भन्ने आधारहरू छ कि?
हजुर हजुर, सुन्नुहोस् न, यस कारणले मैले अघि भनिसकेँ, निर्दोष भनेको छैन नि। तपाईँले एउटा कुरो क्लियर के हुनु पर्यो भने रवि दोषी भए कारवाही गर, प्रमाणित गर्न सक्ने आधार पुष्टि गरेर सहकारीमा सञ्चालक होइन, सहकारीमा लोन लिएको छैन, सहकारीको सदस्यता छैन, सहकारीमा जाँदै नगएको मान्छे सहकारी ठगी कसरी भयो? नम्बर 1 आधार थियो।
एउटा आधार
दोस्रो, सहकारीबाट लोन लिएकै छ, दिएकै छ, खाएकै हो भनेर भन्नलाई कुन सहकारीको सञ्चालक समितिले पुष्टि गर्छ, त्यो सहकारीका सञ्चालकदेखि त्यहाँको चाहिँ आधिकारिक कार्य समितिका सबै पदाधिकारीहरूलाई जेल हाल्नुपर्छ। त्यस कारणले रविलाई किन पैसा दिए,
रविलाई दिनेहरूलाई जेल हाल्नु पर्यो।
हाल्नुपर्छ।
अनि एउटा
आधार प्रमाण नभएको ठाउँ दिन पाइन्छ भने
त्यो ठिक छ, त्यो सहकारी जो सञ्चालक हो त्यसलाई जेल हाल्नु पर्यो।
पर्यो।
अर्कोतिर ठगहरूले प्रमाण छोड्दैनन् भनिन्छ, ठग्ने त योजनाबद्ध तरिकाले ठगिन्छ होइन।
सुन्नुहोस्, यस्तो हो कि अहिले तपाईँलाई एउटा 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 कुरा क्लियर गर्दैछु।
मैले रवि लामिछानेलाई इङ्गित गरेर भनेको होइन यो विषय चाहिँ।
के कुरा हो भने कसैलाई मुद्दा पर्यो भन्दैमा त्यो ठग हुँदैन, एउटा।
एकदमै
अर्को मुद्दा पर्दैमा ऊ अपराधी हुँदैन, दुईटा।
एकदमै
यदि ऊ अपराधी अदालतले प्रमाणित गर्न सक्यो, अदालतले करार गरेर प्रमाणित गराउन सक्यो भने त्यसलाई पुष्टि गर्ने एउटा आधार हुन्छ। र फेरि यो जिल्लामा चल्दै गरेको कुरा पुनरावेदन छ, पुनरावेदनमा चल्दै गरेको कुरो सर्वोच्च छ, तर न्याय चाहिँ मर्दैन है।
एकदमै एकदमै सही कुरा।
केही पार्टीका भर्ती न्यायाधीशले पनि त्यहाँ बेला विवेक प्रयोग गर्छन् के।
ठिक छ, अब यो कुरा ठिक छ, अदालतले एउटा फैसला गर्छ नै, प्रहरीले अब प्रतिवेदन बुझाउँछ होला होइन।
हजुर हजुर
राजनैतिक प्रतिशोधकै कुरा गर्दाखेरि चाहिँ जस्तै प्रतिस्पर्धी दलहरू राजनीतिमा त तपाईँको चाहिँ कमजोरी पोइन्ट समात्यो त्यसलाई त न्याख्ने नै हो नि, आजसम्म देखिएको त्यही होइन र भने
हजुर हजुर, सुन्नुहोस् न, कमजोरी पोइन्ट चाहिँ देखिएपछि न्याक्ने हो भन्दै गर्दा नै भन्दै गर्दा रवि लामिछाने कसैले खोलेको कम्पनीमा कामदारको रूपमा जाँदाखेरि गलत गरे, कमजोरी छ।
नै अधिकांश तपाईँले त्यो देख्नु भएको छ नेपालमा तपाईँको त्यो।
अर्को, अर्काले लिएर आइदिएको पैसा कर्मचारीलाई तलब दिए, गलत गरे, दुईटा। त्यस कारणले प्रतिशोधका मात्रै कुरा गरिरहेको हो कि मैले। रवि कसैको कम्पनीमा काम गर्न जानु हुँदैन थियो।
त्यो सेयर होल्डरको कुराहरू पनि आएको छ नि त फेरि।
सेयर होल्डर त यदि तपाईँको सेयर मलाई काटेर दिँदै गर्दा त्यसको भागीदार तपाईँ हो।
अनि सेयर होल्डर रवि जस्तो व्यक्तिले सेयर लिँदै गर्दा यो कम्पनी कसरी सञ्चालन भयो के हो भनेर अध्ययन गर्नु पर्थ्यो भन्ने हो क्या। सर्वसाधारणले भए ठिक छ, तर उहाँ जस्तो बुझेको मान्छेले, जानेको मान्छेले चाहिँ बुझेर जानु पर्थ्यो भन्ने छ क्या।
एउटा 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 कुरो के हो भने सबैभन्दा पहिला रवि लामिछानेलाई जुन जुन बाटाहरू देखाउँदै गरिएको छ, जुन जुन आधार र प्रमाणहरू प्रस्ट्याउन खोजिँदैछ नि, कम्पनी ऐन अन्तर्गत जानुपर्छ। त्यसैमा कारवाही नै गर्नु थियो भने नेकोन डुबेको थाहा छ?
एकदमै।
नेकोन डुब्दाखेरि नेकोनका सञ्चालकहरू जेल त हालिएन त, एनसेल डुबाइयो नि, युटेल डुबाइयो नि, युटेलका सञ्चालकहरू जेलमा त हालिएन त। यो राज्यको पैसा हाम्रा पनि 2000, 5000, 10,000 गर्दै परेका छन् युटेलमा, युटेल भन्ने टेलिकममा हाम्रा पैसा फिर्ता भए?
एकदमै हो।
राज्यले त डुबाइदियो नि हामीलाई, आम नागरिकलाई डुबाइदियो नि। भने राज्यले कहाँबाट बेनिफिट हुन्थ्यो र खानीलाई छोडिदिने, कहाँबाट बेनिफिट भएन त्यहाँबाट चाहिँ समाउने। मैले सुन्दै आएको केही मिडियामा जीबी राईको लगानी भएको कुरो त सार्वजनिक छ नि त,
जस्तै एपिएन टेलिभिजन हो,
केही मिडियाहरूमा भने ती मिडियाहरूलाई चाहिँ कारवाहीको दायरामा जसरी रविलाई ल्याएको त्यसरी ल्याउनु पर्छ पर्दैन त। अब
ल्याउनु पर्छ, आम जनताको माग पनि छ यति बेला।
हो सरकारले निष्पक्ष गरे हो भने त ल्याउनु पर्यो नि त। अनि काङ्ग्रेसका केही क्याडरहरूसँग अङ्कमाल गरेर बसेका जीबी राईलाई छ नि कहाँ राखेका छौ भनेर सोध्नु पर्यो नि त, त्यो हैसियत हुनु पर्यो नि त यो सरकारसँग।
यो त मिडियाबाजी छ, छापछाप्ती फोटो छ।
ठिक छ, अब हामी यो आन्दोलनतिर जाउँ।
हजुर
जसरी रासोपाले आन्दोलन चर्काइराखेको छ, पछिल्लो पटक आन्दोलन एकदम व्यापक रूपमा अगाडि बढेको छ।
हजुर हजुर
जति बेला पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा स्ट्याटस राख्नुभयो, सार्वजनिक कार्यक्रम पनि बोल्नुभयो, राजनैतिक प्रतिशोधका आधारमा मानवीय यो अधिकारलाई हनन हुने खालको जुन व्यवहार गरेको छ यो बन्द गरेर भनिसकेपछि यति बेला सबै नेपाली प्रायः खुलेर रविको पक्षमा बोलेको देखिन्छ।
हजुर।
अब आन्दोलन कसरी अगाडि बढ्छ?
सबैभन्दा पहिला त आन्दोलनले समस्या सल्भ नहुने भएको कारणले होइन, रविलाई न्याय चाहिन्छ, न्याय दिनुपर्छ।
अब प्रचण्ड गरेको टिप्पणी कस्तो लाग्यो पहिला त्यो?
एकछिन होइन, मैले यही कुरालाई क्लियर गर्न चाहेँ। आन्दोलनले राजनीति परिवर्तन होला, विचार परिवर्तन हुँदैन। राजनीतिकले चाहिँ अहिलेको सत्ता समीकरण चाहिँ परिवर्तन होला, त्यसले चाहिँ आम नागरिकले चाहिँ न्याय पाउँदैनन्। न्याय पाउनको लागि न्याय दिनुपर्छ, सबैभन्दा न्याय नै सर्वोपरि हुन्छ। जहाँसम्म रवि लामिछानेको मानवाधिकार हननको सवालमा त मानवाधिकार आयोगले आफैले चाहिँ गएर सम्पूर्ण कुरा बुझेर त्यसलाई चाहिँ के गर्ने, कसो गर्ने र के गरी समाधान गर्ने भन्ने कुरा चाहिँ आफूले हेरिरहेको छ मानवाधिकार आयोगले। भने आइजिपी उपस्थिति भएर बयान नदिएको र चाहिँ एआइजीहरू चाहिँ गएर उपस्थिति भएर बयान दिएको सम्म कुरो चाहिँ सार्वजनिक भएको छ र मानवाधिकार हनन भएकै कुरामा चाहिँ फेरि दोहोऱ्याएर गृहमन्त्रीको आदेशमा मैले पठाएको भनेर चाहिँ मिडियाबाजी भएका शब्दहरू आइरहेछन्। यदि हो भने आइजिपी देशको हो, नागरिकको हो, नागरिकका चाहिँ भावनामा खेल्नुपर्छ, भावनामा चल्नुपर्छ, भावनामा बग्नुपर्छ। नीति र निर्माण एका ठाउँमा छ, कानुन एका ठाउँमा छ। कानुनलाई परिपालन गर्न छोडेर एउटा व्यक्तिको चाहिँ निर्देशनमा चाहिँ गैर जिम्मेवार ढङ्गले यसरी अगाडि बढ्नु हुँदैन थियो। यदि आइजिपीले गल्ती गर्नुभएको भए त्यसको भागीदार आइजिपी हुनु।
ठिक छ। जुन प्रचण्डले जुन पछिल्लो पटक एउटा स्ट्याटस लेख्नुभयो, सार्वजनिक कार्यक्रम पनि बोल्दै आउनुभएको छ, रवि लामिछानेलाई साथ दिइराख्नु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
हजुर हजुर, त्यही त यो विषयमा त मैले पटक पटक भने रवि निर्दोष छन्, त्यस कारणले प्रचण्डले साथ दिनुभयो, ठिक गर्नुभयो। प्रचण्डले मात्र दिनुभएको छैन, काङ्ग्रेसका सांसदले दिनुभएको छ। रविलाई 3 दिनभित्र निकाल्नुहोस् नत्र अन्याय भयो भनेर चाहिँ बोल्नुभएको छ मिडियामा।
एकदमै।
त्यति मात्रै होइन, शेखर कोइरालाले नै अन्याय भयो भनेर बोल्नु भएको छ।
रवि लामिछानेलाई भने प्रचण्डको टिप्पणी अहिले यति बेला सामाजिक सञ्जालमा चर्चा छ कि तपाईँले कसरी हेर्नु भएको छ?
हो,
ठ्याक्कै प्रचण्ड मैले त्यतातिर केन्द्रित हुन कारण छ कि
प्रचण्डले, सुन्नुहोस् न, प्रचण्डले संसदमा पनि बोल्नु भएको रवि अहिलेसम्म सहकारी ठग होइनन् भनेर,
हो अस्ति फेरि दोहोऱ्याउनु भएको छ उहाँले।
होइन भनेर। र दोस्रो, रवि लामिछानेको पक्षमा प्रचण्डले संसदमा पनि बोलेको र फिल्डमा पनि बोलेको कारणले कम्तीमा पनि परिवर्तनको सम्भाग भएर हिजो 10 वर्ष जनयुद्ध लिएर अगाडि बढेका प्रचण्ड कम्तीमा पनि अन्याय मर्न दिँदैनन्, न्याय मर्न दिँदैनन् र रविको पक्षमा उभिएर राम्रो काम गरे।
अब बजारमा के सुनिन्छ भने अब रविलाई चाहिँ प्रचण्डले न्याय दिएरै छोड्छन्, त्यो किसिमको एक्सन लिन्छन् भन्ने छ कि सामाजिक सञ्जालहरूमा मैले देख्छु।
अब यस्तो त्यसमा त म एकदम क्लियर के छु भने प्रचण्डले साथ दिनुभयो, दुई मतै छैन, र अर्को अदालतले न्याय दिन्छ नै, त्यसमा पनि दुई मतै छैन। किनकि सरकारले जस्तो खालको चाहिँ फुँदा गाँसे पनि न्यायालयमा त कानुन बोल्ने हो नि त, न्यायालयमा त विचार होइन नि त, त्यहाँ राजनीतिक संवाद होइन नि त। यो बुँदाको यो दफा बमोजिम कारवाही गर्नु भन्नको लागि त हिजोको नजिर हुनु पर्यो, हिजोको प्रमाण हुनु पर्यो। र यदि कसैलाई फसाउनको लागि नयाँ नजिर ल्याइन्छ भने देशको लागि दुर्भाग्य हुन्छ, त्यो चाहिँ त्यस्तो कर्म हुँदैन होला भन्ने मलाई लाग्छ।
अब ठिक छ, रवि लामिछाने निर्दोष भयो भने बाघ बनेर निस्किन्छन् भन्ने एक किसिमको छ। अर्कोतिर फेरि रवि लामिछाने कहिले अदालतले दोषी ठहर गर्यो भने फेरि चाहिँ रासोपा समर्थक रवि समर्थक चाहिँ मुसो भएर निस्किने सम्भावना बनिन्छ।
होइन।
के हुन्छ तपाईँको नजरमा के होला?
सुन्नुहोस्, रवि लामिछानेलाई अदालतले थुन्नै भनेर आदेश दिएछ भने पनि रासपा बाघ भएर निक्लिन्छ। रासपा रवि मात्रै होइन नि त, रासपा त रासपामा भोलि नवयुवाहरू प्रवेश गर्छन्, नवयुवाहरूले यसलाई बाघ बनाएर निकाल्छन् कि देशमा एकचोटि परिवर्तन आवश्यक छ। यो राजनीतिक दलमा सदाबार 35 वर्ष एउटाले राज गर्ने, त्यसको अन्त्यको लागि यहाँ त नैतिक कानुनको आवश्यक परिसकेको कारणले अब दुई वा दुईभन्दा बढी पटक चाहिँ प्रधानमन्त्री बन्न नपाउने, दुई वा दुईभन्दा बढी चाहिँ नि नेता बन्न नपाउने भन्ने कानुन सहित कार्यान्वयन गर्नको लागि चाहिँ को चाहिन्छ त भन्दा युवा चाहिन्छ, लोभ र पापबाट हटेका, देश बनाउँछु भन्ने। त्यस कारणले अब यो परिवर्तन आवश्यक छ, परिवर्तन हुन्छ, सम्भव।
त्यसको लागि बालिङ, हर्क, रवि लगायतका युवाहरू मिल्छन्।
यस्तो भोलि परिस्थिति जस्तो मैले पटक पटक भन्दै गरेको कुरो चाहिँ के भने स्वतन्त्र एक हुन जरुर छ। स्वतन्त्र एक भइदिएको भए मतगणनाबाट एकदम प्रष्ट भएको कुरो त के भने किर्तिपुरले पाठ सिकाएको छ, सबै स्वतन्त्रको मत एकतिर, जित्नेको मत एकतिर भएको छ, बराबर भएको छ। त्यस कारणले स्वतन्त्र एक भयो भने स्वतन्त्रको जित निश्चित छ।
अब हामी अन्तिम प्रसङ्गमा छौँ।
हजुर
जति अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा ऋषि धमलासँगको जनता जान्न चाहन्छन् कार्यक्रमको क्लिप भाइरल भएको छ।
हजुर हजुर
त्यसमा प्रधानमन्त्रीज्यूले चाहिँ मदन भण्डारीको हत्या काङ्ग्रेसले मलाई जिम्मा दिएको थियो, मैले नगरेको भनेर त्यो किसिमको एउटा क्लिप भाइरल भएको छ। खास त्यसको रहस्य चाहिँ त्यो होइन। उहाँले चाहिँ उमेश गिरीले, काङ्ग्रेसको नेता हुनुहुन्छ नि उमेश गिरी, उहाँले चाहिँ प्रधानमन्त्रीजीलाई भन्नुभएको रहेछ केपी शर्मा ओलीजीलाई, त्यो कुरा चाहिँ त्यो कार्यक्रममा उहाँले बोलाउनु भयो हो, यस्तो भन्नुहुन्छ उहाँले भनेर अहिले चाहिँ त्यो चाहिँ प्रधानमन्त्रीले नै भनेको जस्तो गरेर फैलिएको छ।
हजुर हजुर। अब यस्तो एउटा कुरो चाहिँ के हो भने अहिले बजारमा जुन जुन खालका चाहिँ मिडियाबाजी भइरहेका छन् नि, त्यसैलाई आधार मानेर भन्दा पनि यदि प्रधानमन्त्रीले मलाई काङ्ग्रेसले चाहिँ मदन भण्डारी, हजुर
नै मैले फेरि म तपाईँलाई यसमा क्लियर पार्छु, प्रधानमन्त्रीजीले आफूले भनेको कुरा होइन क्या त्यो। काङ्ग्रेसको नेता उमेश गिरीले केपी शर्मा ओलीजीसँग काङ्ग्रेसले मलाई चाहिँ मार्न लगाएको थियो, पछि मैले मानिनँ, मलाई थ्रेट आयो, पछि चाहिँ त्यो काङ्ग्रेसले नै घटाएको, गिरिजा प्रसादले नै घटाएको भनेर उमेशजीले केपी ओलीसँग भनेको कुरा उहाँले भन्दाखेरि त्यो क्लिप भाइरल भएको छ अहिले चाहिँ।
हजुर सुन्नुहोस् न, हो यो कुरो चाहिँ के हो भने अपराध गर्ने र अपराध गराउने दुइटै अपराधी हुन्। गर्ने पनि अपराधी हो, गराउने पनि अपराधी हो, र देखी जान्ने र सुनि जान्ने त्यो पनि अपराधी हो। देखेर लुकाउने अपराधी होइन, सुनेर लुकाउने अपराधी होइन, देखी जान्ने पनि सुनि जान्ने पनि अपराधी हुन्।
हो, एकदम राइट।
त्यस कारणले जुन कर्म गरियो त्यो गलत कर्म गरियो, जुन कर्म हुनु हुँदैन थियो त्यो कर्म गलत भयो। त्यस कारणले हामीले के गर्नुपर्छ त भने यदि दोषी करार गर्न खोजियो भने त्यो फरक पाटो हो, अन्यथा केपी शर्मा ओलीले जसले भन्नुभयो र जो कि उहाँ त जिम्मेवार प्रधानमन्त्री पनि हो नि त, जिम्मेवार प्रधानमन्त्रीले म फलानाले म मान्छे मार्छु भने, म मान्छे मार्छु, मलाई मान्छे मार भनेको थियो, मैले मारिनँ, मान्छे चाहिँ फलानाले मारेको थियो भनेर भन्दै गर्दा अब उहाँले सहज तरिकाले लिने र जे जस्ता टुक्का जोडे नि हुन्छ भनेर जोड्ने कि त्यसलाई यथार्थमा लिएर गएर टुङ्ग्याउने हो, त्यो चाहिँ उहाँको आफ्ना जिम्मेवार।
हो, यो 2 वर्ष अगाडिको क्लिप हो यो। ल माधव सरले, गिरिजा प्रसाद हुनुहुन्न, दिवंगत भइसक्नुभयो।
हजुर हजुर
अहिले उमेश गिरीले 2 वर्ष अगाडिको एउटा चाहिँ खुलासा गर्नुहुन्छ, त्यो 50 सालमा भएको घटना।
घटना
यसलाई राजनैतिक त्यो पनि त एउटा बेमानी होइन।
सुन्नुहोस् न, एउटा कुरो त के हो भने मैले अघि नै भनिसकेँ, यो सुनि जान्ने, देखि जान्ने र जसले लुकाएर छ नि अपराध गर्छ भने ती तिनटै भागीदार हुन्।
उमेश गिरीलाई पक्राउ गर्ने कि नगर्ने, मैले मेरो सिधा क्वेसन तपाईँलाई, त्यो भन्न पाइन्छ उहाँले?
त्यसमा त यदि दोषी हो त पक्राउ गर्नु परेन त।
आजसम्म नभन्ने चाहिँ यति वर्षपछि 2 वर्ष अगाडि भन्न पाइन्छ?
हो।
मेरो प्रश्न क्या तपाईँलाई चाहिँ
अब यदि एउटा कुरो चाहिँ के हो भने गिरिजा प्रसाद कोइराला आउँदैनन्, उमेश गिरीले हो भन्दा नि गिरिजाले होइन भने भए पो पक्राउको कुरा आउँथ्यो, कारबाहीको कुरा आउँथ्यो।
त्यही त। म
रह्यो सवाल चाहिँ के भने जिम्मेवार पर्सनले यसो भन्नु हुँदैन भन्ने मात्रै मेरो हो।
अन्तमा छौँ, केही छ?
हजुर। अब आम नागरिकलाई कम्तीमा पनि सबै मिडिया हेर्ने साथीभाइहरूलाई सबैलाई भन्ने कुरो चाहिँ एउटै कुरा के हो भने कम्तीमा पनि मिडिया हेरिसकेपछि सत्य तथ्यको आधारमा मात्रै टिका टिप्पणी र कसैलाई नराम्रो शब्द अथवा चाहिँ गाली गलौज गर्दाखेरि त्यसले चाहिँ आफ्नै इज्जतमाथि चाहिँ प्रश्न उठ्ने भएको कारणले कम्तीमा बोल्दाखेरि आफूले अभिव्यक्ति राख्दाखेरि चाहिँ संयम भएर धैर्य भएर राम्रो शब्द बोलिदिनु होला भनेर भन्न चाहन्छु।
ल, thank you so much.
हस्, धन्यवाद, नमस्कार।